फटाफट भयो काम।
ल, सन्तुष्ट हुनुहुन्छ है?
सन्तुष्ट छौँ हामी।
ल, हस् त, धन्यवाद हजुर। हजुर चाहिँ कति नम्बर वार्डबाट हुनुहुन्छ?
हजुर?
कति नम्बर वार्डबाट?
16बाट।
16बाट।
किता हो, अब नगरपालिकामा भेट्न त आउनु परिहाल्यो नि। हाम्रो माथि त्यो ठुलो पहिरो छ नि, हो त्योभन्दा मात्र मुक्तिला भन्ने ठाउँको साथीहरू हो। उहाँहरूको अलिकति केही समस्याहरू छ होइन, त्यहाँ बाटो बनेको छैन, त्यो बाटोको विषयमा पनि कुरा गर्नुपर्ने छ।
है।
हाम्रो ब्रुसली भन्दा हुनुहुन्छ श्रमदान।
यस्तो टर्निङहरू ठिक छ कि यस्तो गरेर एल आएको छ, यस्तो हुनुपर्छ है टर्निङहरू चाहिँ। अस्ति मैले त्यहाँ 11मा एउटा ड्रेन भत्काएको त्यही भएर बिहानै एक्लै गएर भत्काइदिएको। यस्तो एलमा बनाउनुहुन्छ त बाटो, बाटो त एल पो, कसरी टर्निङ गरेर?
टर्निङ त टर्निङ पोइन्ट चाहिन्छ नि, हुन त अहिले प्लानिङ गरेका बाटो
यता आउनु त के अरे, ए ल हुन्छ, एकछिन तपाईँ।
त्यो हाम्रो 14को बाटोलाई कसरी गर्ने हो, एकदमै समस्या हो त्यो बाटो। साँच्चै सानो बजेट पनि ठुलो बजेट पनि छैन।
के लेखिदिनु भयो हाकिम सरले?
हुन्छ भनेर लेखिदिनु।
खै कता?
यहाँ हुन्छ भनेर लेखिएको छ। तपाईँले फेरि हाकिम सरलाई
अगाडि के अरे धमाधम बनाऊ, पछि के अरे पैसा दिइहाल्छ। हजुर, हजुर।
सम्झौता आज गर्नु कि?
निरीक्षण गरौँ न त्यो बाटो।
बुधबार, मङ्गलबार, बुधबार गरौँ।
मङ्गलबार
यहाँ आइरहेको
मङ्गलबार राम्रो पनि हुन्छ।
हुँदैन, होइन?
मङ्गलबार गर्नु त राम्रो बार हो नगरपालिकाको लागि, मङ्गलबार गर्नु। को अध्यक्ष को?
आइरहेको छ।
यो
के चाहिन्छ त हाम्रो?
छाप र यो चाहियो। यहाँ अनुगमन छ त?
अनुगमन समिति।
समिति।
वडा हुन्छ अनुगमन समिति चाहिँ।
उपभोक्ताको देखेँ।
काम कसरी चाल्ने अनुगमन
होइन, होइन, यस्तो हुन्छ कि के हुन्छ भने उपभोक्ता समिति तपाईँहरूको हुन्छ, अनि अनुगमन समिति चाहिँ जनप्रतिनिधिको संयोजकत्वमा वडा अध्यक्ष कि त त्यहाँको नम्बर 1 सदस्य।
ए, वडा।
वडा अध्यक्षले तोकिएको व्यक्ति।
वडा अध्यक्षले तोकेको व्यक्ति हुन्छ। जम्मा पाँचजना हुन्छ कि?
अनि अनुगमनले चाहिँ आएर क्वालिटी काम गरेको छ कि छैन, समयमा गरेको छ कि छैन, अनियमितता भयो कि भएन भन्ने कुरामा हेर्छ। अनि पछि गएर तपाईँको चाहिँ नि भुक्तानी दिने बेलामा त्यो होइन, त्यो मूल्याङ्कन जस्तो हुन्छ। सरकारी काम त्यस्तै हो। त्यही भएर श्रमदानको काम सजिलो क्या, एकै दिनमा भइहाल्छ।
त्यत्रो हिजो
काम भयो। यता त्यहाँ कागज बनाइराख्दा त हाम्रो त सकिन्छ।
एउटा महिला नरेश इबा रहेछ, राजबहादुर राई छ, शेरबहादुर राई छ।
मेयर साहब, यी हामीले अनुगमन गठन गर्ने निर्णय
ल, एउटा महिलाको नाम लिएर आउनु, यहाँ थपेर ल्याउनु, यो तपाईँहरू छैन छ कि? यहाँ थपेर ल्याउनु।
हो, त्यो के के पुगेको छैन त्यो कुरा भन्नु।
छाप ल्याउने,
छाप ल्याउने, अध्यक्ष आउने, अनि यो सच्याएर ल्याउनु।
त्यो तपाईँले नि किरण, तपाईँले के के कुरा नपुगेको भनिदिनु उहाँलाई, अनि त्यो उहाँले ल्याउनुहुन्छ।
होइन, मैले राख्ने।
एकजना महिलाको के अरे?
नाम उहाँले अनुगमनमा।
अनि अर्को के छाप?
छाप। अनि अध्यक्ष आफै आउनु पर्यो, मङ्गलबार आउनु।
अध्यक्ष त तपाईँ होला, होइन?
हस्, म आउनु होइन, अध्यक्ष हाम्रो अजित दाइ।
अर्को
तपाईँहरू आउनु।
अजित दाइ।
भोलि त छुट्टी होला।
है त, मङ्गलबार। हस्, मेयर साहब, लाग्यो।
हजुर। नम्बर दिनु। अस्ति म त हाम्रो प्रेमजीहरूको त के अरे स्रोत सुनिश्चित भइसक्यो होला भनेर त छैन पो रहेछ त यार। यतिकै पो सुविधा रहेछ। कमसेकम यो चाहिँ त हुनु पर्यो।
हालेको हुन्छ बेलुका आएर तपाईँहरू कति फाल्छ त्यहाँ?
त्यहाँ सिटिलो कुन?
हजुर?
कुन?
चतरा लाइनमै हो यो, नगरपालिकाकै बाटो।
हेर्छु हजुर, ल, ल।
त्यहाँ ठुल्ठुलो कन्टेनर
हस्, thank you, thank you, thank you. योगदान गर्नुभयो यहाँले, धन्यवाद छ। म डस्टबिन पठाइदिन्छु ल।
ल।
त्यो कहाँनिर हो, एउटा डस्टबिन किनेर पठाइदिउँ है।
दिदी।
त्यही पैसाले।
यता आउनु त दिदी।
त्यही पैसाले।
हाम्रो
कुन हो? के को अधुरो हो?
यसो उँधो जाने त्यो खोला पुग्ने हाम्रो ड्रेन
बनाउला न, बनाउला न, त्यो त ड्रेनै छ त,
बनाउला भन्दा पनि अस्ति बजेट ड्रेनै छ कि अहिले त्यो पानी निकास हुनु गाह्रो पर्छ नि त।
सफा गरौँ न त ड्रेन। म आउँछु भोलि बेलुका लिएर बिहानै ल म आउँछु।
सफा गर्छौँ। होइन, गरि पनि राखेको छौँ।
स्लोप चाहिँ भएन
पहिलाको चाहिँ अलिक उयो भएछ र
स्लोप त भित्र माटो जम्यो होला,
पहिला इन्जिनियरहरूले
ढुङ्गा माटो
त्यसको बारेमा त सबै क्यान्सल भइसकेर नै हामीले त्यसलाई क्यान्सल गरौँ र अर्को ठुलो 30 फुटे बनाउँ भनेर माग गरेको। अनि त्यही अनुसार अब बजेट पनि हालिदिनु भएको छ। त्यो अनुसार चाहिँ हामी अघि बढ्ने हो। अब त्यो ड्रेन सफा गर्ने नगर्ने भन्ने त सफा त गरिरहेको छौँ।
त्यही त हेर्छु नि त म कहाँनिर रहेछ
भन्नु त्यही बरपिपलकै उता त्यो
अनि त्यो अलिकति बजेट चाहिँ
ठिक छ त, बनाउँ न त, त्यहाँ त ड्रेनै छ त।
खोला झर्ने बाटो छ ड्रेन, तर त्यसलाई अहिले हामी 30 फुटे बनाउने भन्ने उयो भइरहेको छ नि त, भइसक्यो होइन।
बाटो कति फिटको बाटो छ त्यो?
24को छ।
त्यो यता उँधोपट्टि
24कै चलाउने गरौँ न अहिले। सिधै सबै भत्काउनु हुँदैन त, राम्रो देखिँदैन। गरौँ न, केही छैन, एकै सालमा सबै विकास गरिहाल्नु त।
खै उहाँहरूले पनि बजेटहरू आइसक्यो भन्नुभयो।
होइन, हामीले चाहिँ सानो कुरो मात्रै यसो राख्नु सर
बजेट त आउँछ नि, बजेट आउँछ। बजेट भनेको त यसो गर्छु भन्ने योजना न हो, पैसा होइन नि, पैसा होइन।
होइन सर, हामीले भन्न खोजेको,
बजेट भनेको के हो भनौँ म तपाईँहरूलाई? बजेट भनेको चाहिँ म यसो गर्छु भन्ने योजना हो क्या, तर पैसा चाहिँ होइन नि त त्यो चिज।
त्यो अहिले हामीले उपभोक्ता कमिटी गठन गरेको पनि महिना दिनभन्दा बढी भयो।
भयो, बढी भयो। अच्छा
अनि त्यो भएपछि हामीले यहाँ वडामा बार बार त्यो
होइन, 24 फिटे बाटो छ, ड्रेन छ, अनि त्यसलाई फेरि भत्काएर 30 फिटे बनाउने।
त्यो के भन्नु सर, त्यो पहिलेको ड्रेन त काम दिँदैन, त्यो पानी पनि बग्दैन।
निकास भएन नि त, पानी माथिको ठुलो पानी आउँछ।
त्यही भएर त म एकचोटि हेर्न आउँ कि त,
नमस्ते।
हुन्छ, आइदिनुहोस् न।
हुन्छ, हजुरले आइदिनु भएको त सजिलो हुन्छ।
म आउँछु, म
अनि
ए म तपाईँलाई
गर्छु नि,
त्यही बरपिपल चोकैबाट, चोकै त हो, उँधो खोला जाने बाटो।
वडा अध्यक्षले पनि ल ठिकै छ नि त भनेर 30 फुटे बाटो बनाउनु पर्छ यताउता भनेर अनि उहाँले अब म प्रदेशमा प्रदेश सरकार मार्फत पनि म माग्छु, यो भनेको हाम्रो नगरको बजेटले भ्याउँदैन भन्ने कुरो गर्नुभयो।
त्यही त यो कुरा त यहाँसम्म आइपुगेको रहेनछ है।
र अनि वडामा म के अरे नगरमा के भन्नु प्रदेशमा म निवेदन हाल्छु यताउता भनेर भन्नुभयो।
म पनि पहिलोचोटि नै आउँदैछु, आउँछ भएछ भनेर।
अनि त्यो पनि अब त्यतिकै कता कता के के भयो। अनि अहिले आएर अब 7 लाख हालिदिएको छ यताउता। अब ल तपाईँहरू उपभोक्ता निर्माण कमिटी गठन गर्नुहोस् भनेर उहाँ पनि आउनुभएको थियो। उहाँकै प्रतिनिधित्वमा हामीले निर्माण कमिटी पनि गठन गऱ्यौँ। अनि त्यसपछि अनि त्यो सबै कागजपत्रहरू हामीले वडामा पेस गऱ्यौँ। अनि त्यसपछि अब हामी पर्खिँदै बस्दा बस्दै आजसम्म भइरहेको छ।
मैले बुझिसकेँ, मैले बुझिसकेँ,
त्यसो भएर के भएको छ भन्दाखेरि यस्तो यस्तो भएको छ भनेर उहाँले भन्नुभयो।
जम्मा जम्मी त्यो 500 मिटर जस्तो होला हजुर, त्यहाँतिर 500 700।
अनि त्यो भएर अनि हामी फेरि हजुरसँग त्यति कुरो पनि यो किन ढिलाइ भएको र अब त्यसको लागि अब हामी त त्यही 30 फुटे नै बनाउने, किनभने बरपिपल चोकसम्म ठुलो 30 फुटे आएछ भने हामी त्यहाँदेखि फेरि 24 फुटे बनाउने त हेर्दा।
म हेर्छु नि त। ल हस्, thank you.
यो पोषण सम्बन्धी कार्यक्रम
अटेन है, अटेन।
विद्यार्थीहरूले होइन एउटा स्टल चाहिएको स्वास्थ्य समिति कार्यक्रम राख्नु त्यही भर्ती आउनु कारण
कहाँ? ए डोमभित्र र डोमभित्र।
डोमभित्र विद्यार्थीहरूले त्यो स्वास्थ्य समिति कार्यक्रम राख्नु भएको हुनाले हामीलाई पनि प्लस गरिदिन्छ, लु राख नि त भनेको।
हस्, thank you. के अरे लु सुन,
यो
के त
कुनदेखि उत्तराखण्ड यसमा चाहिँ अब वडा सचिव, प्रादेशिक सचिव, मास्टर बिस्तारै गाउँदेखि यसमा तपाईँले गरिदिनु समाज रोटरी क्लब सेवक अभियान कसरी गर्ने कसरी भनेको छ। हजुरले यसमा गएर अलिकति फेसबुकमा भन्नुपर्ने छ। हामी वडा
यहाँ एउटा थपौँ नि त ल, 15 ठाउँसम्म
दिदीको
यहाँदेखि उयो ल, त्यो गर्नु अनि साइन गर्नु अनि हालिदिउँ ल।
हुन्छ।
अनि त्यो स्ट्याम्पिङहरू पनि गरेर।
अनि के त्यो हामीले के पानीमा सोच्नु पर्छ, मान्छे धेरै हुन्छ, पानी चाहिँ हात पनि व्यर्थ नगरौँ भनेर साबुन राखेर।
पानी सानो खालको बोतल भए राम्रो हुन्थ्यो, छैन नि।
हुन्छ हुन्छ, त्यो गर्नु नि।
हस्, thank you. हो, त्यहाँ जानु नभ्याएर है, हो बर्बाद भइरहेछ। अब जानुपर्छ ल आज, अहिले जानुपर्छ। के अरे ऊ, के अरे ऊ, ए के अरे ऊ के भन्छ अरे ऊ रसिक कहाँ छ अथवा सुदर्शन के थियो ऊ?
अघि हजुरले फोन गर्नुभएको थियो
ए त्यो त्यही उसको लागि हो, के अरे त्यो भवनको लागि।
भवनको आधारभूत संरचना अघि भेट भयो, मैले सबै गरिदिएको छु।
भइसक्यो। ए अँ, जसरी पनि बजेट फ्रिज नहोस् भन्ने उसमा जाउँ न है, बजेट फ्रिज नहोस् भन्ने ल।
हुन्छ, त्यो मिलाउँछु। हुन्छ, हस् हस् हुन्छ।
ऊ के अरे ऊ गर्नु त्यो के अरे शङ्कर रेडी होस् है।
शङ्कर दाई त उता जानुभयो होला, अर्को ड्राइभर भन्नुभएको छ त्यहाँ।
कहाँ
उसको काकै उभिनु भयो नेटा, तपाईँलाई फोन गर्नुभएको छ, उठाउनु भन्नु।
हो त्यहाँ निलो गाडी भए पनि बस्ने घर ल। यो सक्ने बित्तिकै आइहाल्छ। के छ, के भयो हो? यो चिज बर्बाद भएको रहेछ होइन, बर्बाद भएको रहेछ। के गर्नुपर्ने भयो त अब भन्नु त?
बनाउनु पर्ने।
बनाउनु पर्ने के होइन, अघि भइसक्यो काम है। गाडी रेडी बनाइराख्नु भन्नु, बाहिर जानु पऱ्यो अनुगमन। प्रेजेन्ट साइट कन्डिसन बनाउनु न। म स्थलगत उसमा आउँछु ल।
के भन्नु अहिले मैले बसेको
2081 साल 9 महिना 17 गते 2 बजेतिर हामी आउँछौँ ल। ल
घर नम्बर
के छ, कहाँ हो? माथि यो अघि सबै दिइपठाउनु भएको छ एकजनालाई,
भएर अनि सबै
भीम कुमार हो।
एकछिन बसिदिनुहोस् हजुर, सिटमा बसिदिनुहोस् कि बोलाउनुहुन्छ मेयर साहबले हजुर।
पालै पालो दिनु न।
अँ।
तल घरमा ल त्यही चिज हो तपाईँको। कुन हो घर? यो कि यो? यो दुईटा घर।
होइन, एउटै हो तर दुईटा।
नाम के हो?
होइन, अगाडि एउटै घरको पछाडि अगाडि खिचेको होला क्या आकाशको।
धर्नासम्म जानु ल। नाम के?
तल घरमा नाम के हो?
गीता चौधरी। म त हिँड्न सक्दिनँ।
के छ दिदी, सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै छु भन्नुहुन्छ, माथि चढ्दा झन्डै फल्टो भयो, खुट्टाको झन्डै गयो बिचरालाई कस्तो
सक्छ सक्ने
घरमा छोराछोरी छैनन्?
घर घरमा छन् के
नाम के हो दिदीको? तल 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 जानुहोस्, तल तल झर्नासँग नाम के हो?
तल रमेश झर्दै गर्नु बिस्तारै आइपुग्छ पछाडि साथीहरू।
जाँदै गर्नु, जाँदै गर्नु, तल पनि फेरि लाइनै जस्तो लाग्नुपर्छ।
तल पनि लाइनमा बस्नुपर्छ काकी।
तल बस्नुपर्छ।
तल झर्दै गर्नु।
तलै बस्नुपर्छ। ए यहाँ मात्रै ए म त महिना मात्रै होला।
तल सक्ने जति
निमाको बाबुले त्यो खाने बेला काट्दै रहेछ।
के थियो, के थियो?
त्यो सबै कोठा लक गरेको छ। अनि यसरी चाबी चाहिँ हामीले हस्तान्तरण गरेको छ, एकातिर हामीले राखेको छ। त्यो भएर सबै मुजुलेर
किन हामीले यो के हो, यो के हो, को हो यो?
मेरो
केशर बहादुर विश्वकर्मा। खोइ त घर, घर खोइ, घर त देखिँदैन।
घरको फोटो खै?
घर अर्को ठाउँ त यता अलिकति ठाउँ छ क्या।
ठाउँको त हुँदैन नि त, त्यो त घर नम्बर त हो नि त, घरै छैन, केमा नम्बर लाउनु?
घरको पनि राखेको त नि।
घरको चाहिँ खिचेको रहेछ, घरको चाहिँ खिचेको
यस्तो घर पाइन्छ क्या, यस्तो घर
उहाँको घर छ?
छ।
छ नि घर।
छ, जानेन होला नि।
के को घर? एकछिन है,
साइडमा इँटाको कति टिनको छ।
तपाईँले भन्नु त के को घर छ?
मैले इँटाको घर छ अनि टिनको छाना छ।
रङ लगाएको छ?
छैन, त्यतिको प्लास्टर पनि गरेको छैन।
छैन।
बुझेन होला नि बिचरा।
मेयर सर, मैले अनुरोध मात्रै गरेँ सर, यसरी चाबी झोला दिएको छ हामीलाई, कोठा लक गरेको त्यो अवस्था वडाध्यक्षज्यूहरूलाई पनि रोबरमा राखिएको छ सर अहिलेको अवस्था चाहिँ।
ए त्यसो भयो,
सर, अनि अरू त्यो अब उत्सवको नि केही पत्रहरू हजुरले सही गर्नुपर्ने छ, म एकछिनमा तयार पारिदिन्छु।
ल्याउनु ल्याउनु ल, एकछिनमा अब है, म पर जान्छु अनि आउँछु। उहाँको छिमेकी हो, छिमेकी हो, उहाँको घर छ नि,
छिमेकी सबै हो।
सबै हामी एउटै गाउँका हो।
घर छ नि, उहाँको घर छ।
छ। कान पनि त्यति सुन्दैन नि त यतिखेर।
के सोध्नु उसलाई थाहै छैन।
ल ठिकै छ, घर नम्बरमा है, तल तल जानुपर्छ है, तल तल यो।
म नि लाइन लाग्नु।
अच्छा
फेरि सुन्दैन कहाँ जान्छ।
होइन, निमाको बाउ छ बाहिर।
ल तल घर नक्सामा यो नाम के हो? तपाईँ के हो? उहिलेको फोटो रहेछ नि।
साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ दाजु तपाईँलाई
एकदम राम्रो नि हाम्रो तर्फबाट।
है?
हाम्रो ब्रुसली भन्दा हुनुहुन्छ श्रमदान।
हजुर, यो फाइलमा सिग्नेचर भइसक्यो। काम कतिको छिटो गर्नुहुन्छ मेयर हर्क साम्पाङज्यू?
हजुर, भइसक्यो। छिटो नि, अब पुग्ने बित्तिकै भइहाल्यो।
हजुरको शुभ नाम,
मेरो शुभ नाम चाहिँ लाखप्रसाद लामा हो, वार्ड नम्बर 16।
वडा नम्बर? हस् त, धन्यवाद हजुर।
हवस्।
धरान उपमहानगरपालिकाका वडा नम्बर 5 का अध्यक्षज्यू आउनुभएको छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
एकदम नमस्कार हाम्रो इन्द्रजीलाई, एकदम राम्रो छ
सन्चै हुनुहुन्छ? मनप्रसाद लिम्बुजी हुनुहुन्छ। अनि अचानक मेयर हर्क साम्पाङज्यूलाई भेट्नु आउनुभयो उपमहानगरपालिकामा, विशेष गरी के थियो अध्यक्षज्यू?
एकदम अभिभावक हो, पिता हो। अब नगरपालिकामा भेट्नु त आउनु परिहाल्यो नि। हाम्रो माथि त्यो ठुलो पहिरो छ नि, हो त्योभन्दा मात्र मुक्तिला भन्ने ठाउँको साथीहरू हो। उहाँहरूको अलिकति केही समस्याहरू छ होइन, त्यहाँ बाटो बनेको छैन, त्यो बाटोको विषयमा पनि कुरा गर्नुपर्ने छ। अनि त्यो अब खोलाखोलीहरू अलिकति च्यानलिङ गर्नुपर्ने छ कि, अनि त्यो च्यानलिङको छलफल गरौँ भनेर मेयर साहबसँग भेट्न आएको।
ओके, अनि त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूसँग होइन अध्यक्ष काम गरिराख्नु भएको छ, कस्तो लागेको छ हजुरलाई मेयर साहबसँग काम गर्दा?
होइन, अब काम गर्नु त राम्रै छ नि, काम गर्नु त एकदम मिलेर काम गरिन्छ, ठिकै छ अहिलेसम्म।
5मा लगभग बजेट कति भयो आयो अध्यक्षज्यू योपालि?
अब बजेट असार अन्तिम मात्रै थाहा हुन्छ अब कति आउँछ भनेर।
होइन, गत साल चाहिँ
गत साल त अब तपाईँको 1 करोड 16 लाखमा तपाईँको 69 लाख त आयो पैसा।
1 करोड 16 लाखमा विभिन्न चिज काटेर त्यति आइपुग्यो।
69 लाख मात्रै त आयो।
काम चाहिँ भटाभट भइरहेछ। हस् त, धन्यवाद अध्यक्ष।
काम त भइसक्यो, काम।
र त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
हजुर,
मेयर हर्क साम्पाङज्यूले गरेको होइन अफिसमा कामहरू कस्तो लाग्छ हजुरलाई?
खै फर्स्ट टाइम भेटेको हर्क सरलाई त मैले।
काम त भयो, काम चाहिँ कस्तो छिटै हुन्छ काम फटाफट?
भयो, 1-1.5 घन्टा बसेपछि
हजुर, काम त जस भइरहेछ होइन।
भयो। हजुर।
हस् त, धन्यवाद हजुर। प्रमुख प्रसाद अधिकृतज्यू सर जाँदै हुनुहुन्छ आज दृश्यमा। नमस्कार सर, हामीले दृश्यमा देख्न सक्छौँ। नमस्कार, मेयर हर्क साम्पाङज्यूको काम कस्तो लागिरहेछ आमा?
नमस्कार। राम्रो लागेको छ।
फटाफट काम भयो?
हजुर, एकदम फटाफट भयो काम।
ल, सन्तुष्ट हुनुहुन्छ है?
सन्तुष्ट छौँ हामी।
ल, हस् त, धन्यवाद हजुर। हजुर चाहिँ कति नम्बर वार्डबाट हुनुहुन्छ?
हजुर, 16बाट।
कति नम्बर वार्डबाट? 16वटा। हजुरको शुभ नाम?
हजुर, मेरो दुर्गा विश्वकर्मा।
ए हस् त, धन्यवाद। के कामको लागि आउनुभएको थियो?
यो घर नम्बर पाइन्छ कि भनेर आएको।
पाउनुभयो?
खै अब तल बाबुले भइसक्यो।
सिग्नेचर त भइसक्यो नि त होइन मेयर साहबको? हस् त, धन्यवाद हजुर।
हजुर।
स्वागत छ सर। त्यसै गरी अफिसमा मेयर हर्क साम्पाङज्यू होइन ले काम गरेको चाहिँ कस्तो लागेको छ हजुरलाई? ठिक छ, सन्तुष्ट हुनुहुन्छ? हस् त, धन्यवाद। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हजुरको शुभ नाम?
हजुर, मेरो लिना माया।
वडा नम्बर कतिवटा हुनुहुन्छ?
16।
16वटा। मेयर हर्क साम्पाङज्यूले होइन अफिसको कार्यकक्षमा काम गरेको चाहिँ कस्तो लागेको छ हजुरलाई?
राम्रै लागेको
खुसी हुनुहुन्छ? काम भयो?
भयो।
हजुर, के कामका लागि आउनुभएको थियो?
यी आफ्नै बसोबासको लागि त हो नि, अरू त के गर्नु।
ए हस् त, धन्यवाद हजुर। हस् त, धन्यवाद।